आजको यो एउटा सम्झौता, ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू, सचिवज्यूहरू, जेनजी आन्दोलनमा लाग्नुभएका शहीद भाइहरूका परिवारजनहरू, स्वजनहरू, जेनजी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। 23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। तर कस्तो सम्झौता बनाउने, के बनाउने, त्यो एक पक्षले मात्रै त्यो तय गर्न पनि कठिन थियो। त्यसैले म धन्यवाद दिन्छु यहाँ दिनरात अहोरात खटेर राति रातिसम्म बसेर चाहिँ यसमा जेनजीकै प्रतिनिधिहरू गर्न त सबैको भावना हो, सबैले आफ्ना विचारहरू राखेकै छ, तर केहीले त रातो दिन अहोरात्र मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर। तर अब के छ भने सम्झौतामा पनि सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ। त्यो समय लाग्यो, हामीले धेरैलाई त्यो डकुमेन्ट देखायौँ। फेरि हामीलाई कस्तो भयो भने झसङ्ग याद आयो कि यो जेनजी आन्दोलनको त अग्रज देश हो, यो मुलुकलाई अग्रज देश मानेको छ। जहाँ जहाँ यसपछि जेनजीको आन्दोलनहरू भयो त्यहाँ त्यहाँ नेपालको झन्डा देखाएर त्यसलाई मान्यता दिएको पनि देखियो। एउटा जेनजीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाईसम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एउटा एकतर्फबाट चाहिँ एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्री हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ। झन्डै यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी बन्नुभएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हौँ, अर्को पक्ष त होइन। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुभयो, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ यहाँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ। र साथसाथै हामी के चाहन्छौँ भने हामी सरकारमा रहेसम्म शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू यो दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ। त्यो इच्छा हाम्रो पुगोस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरू सबै यहाँ दुई पक्ष आउनुभयो, भेला हुनुभयो, एउटै डकुमेन्टबाट सबैका इच्छा त कहाँ पुरा हुँदो रहेछ होइन, सबै कुरा पुर्याउन पनि गाह्रो हुन्छ, सबै कुरा पुग्दो रहेनछ। तर म अब यहाँ धन्यवाद दिन चाहन्छु जुन जेनजी बाबुहरूले, छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ। स्पेसली गोविन्दजी एउटा त मैले देखेँ, अरू को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई, के नाम हो उहाँको? भीष्मजी, के थर के हो? भीष्म भूषाल है, भीष्म भूषालजी, अरू को को हुनुहुन्छ म सबैलाई धन्यवाद दिन्छु। हाम्रो बबलुजी मन्त्रीजीलाई पनि धन्यवाद दिन्छु। हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद दिन्छु। म आइजी साहबलाई पनि धन्यवाद दिन्छु, गृहमन्त्रीज्यू सबैलाई, अनिलजी, हाम्रो कुलमानजीहरू, हजुर राजु बुढाकाईजीलाई, चापागाई, राजु चापागाईजीलाई र अर्को हाम्रो सूर्य ढुङ्गेलजीलाई पनि म धन्यवाद दिन्छु। सबैलाई म धन्यवाद दिन्छु। यति भन्दै म बिदा हुन्छु। ल सबैलाई।
के हुँदैन, उदारो सहमति हो यो। त्यो हाम्रा जेनजीका मागहरूलाई लट्याउने उदारो सहमति हो यो। उदारो सहमति मानिँदैन है यो। यस्ता माग त राष्ट्रपतिका माग एक थान रहेका छन्। मैले यति नै सुमन गुरुङले ड्राफ्ट भोलिका दिनमा यो आन्दोलनलाई तुहाउने परिपाटी हो यो। यस्ता माओवादी शान्ति सम्झौता जस्ता गरेर यो ठाउँमा गरेर मानिँदैन। यो ड्राफ्ट हामीलाई लट्याउने, हामीलाई भुलाउने हो। साथीहरू सबै सजग रहनु होला। यो भोलि यो आन्दोलन तुइएर कुनै माग पुरा तपाईँ जिम्मेवार लिनुहुन्छ? तपाईँ जिम्मेवार लिनुहुन्छ? सरकारले गर्छ यो, सरकारले कार्यान्वयन गर्छ। भोलिका दिनमा कार्यान्वयन गरेन र बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति त यहाँ भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, समाज कुरा सुन्नु। मेरो भाइ कुरा सुन्नु, मेरो भाइ 23 चुनावका लागि लडेको हो। कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नुहोस्। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि जेल दिएको हो, चुनावका लागि जेल दिएको हो, चुनावका लागि गोली खाएको हो।
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि होइन। यो कानुन हुँदैन, युवाहरू चाहिँ मान्ने
होइन के यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि ढलेको होइन, गोली खाएको होइन क्या।
यो हामीलाई
होइन, यस्तो के जेनजी आन्दोलन तुहाउनका लागि यस्तो के आदरणीय साथीहरू, जेनजी आन्दोलनलाई तुहाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न कुरा मानिँदैन।
यो एउटा कुरा के भने हामी सिग्नेचर अहिले मैले सिग्नेचर धेरैले सिग्नेचर गरेको छैन, यस्तो सिग्नेचर गरेको छैन। यो के भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्ट हामी स्वीकारेका छैनौँ। एक स्वीकार छैन।
हुँदैन यो कुरा।
तपाईँहरूको विमति चाहिँ केमा हो?
होइन, आजको यो सम्झौता यो सरकारसँग हुनुपर्ने सम्झौता होइन, यो सम्झौता राष्ट्रपतिसँग हुनुपर्ने सम्झौता।
किन यो
तर यो ठाउँमा केही दुई तीनजना मान्छेहरूको ड्राफ्ट बनाएर आधा जेन्जीहरू बाहिर छन्, आन्दोलनकारी बाहिर छन्, घाइतेहरू बाहिर छन्, गोली खानेहरू बाहिर छन्, ढल्नेहरू बाहिर छन्, सहित बेपत्ताहरू बाहिर छन् होइन। तर चाहिँ केही दुई चारजना मान्छेहरूलाई यो सिंहदरबार अथवा अघि प्रधानमन्त्रीले मेरो छोरो जेठो छोरो भन्ने मान्छेलाई बोलाएर ड्राफ्ट गर्न लगाएर उदारो सहमति जेनजी आन्दोलनलाई असफल बनाइदिने, के मेरो साथी मेरो भाइ के चुनावका लागि गोली खाएको हो, चुनावका लागि ढलेको हो, चुनावका लागि मृत्युवरण गरेको होइन नि। यो सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उदारो सहमति गरेर हामीलाई थन्क्याउनका लागि अथवा जेनजी आन्दोलनका आन्दोलनलाई बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्टिङको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ।
ड्राफ्टमा चित्त नबुझेको कुराहरू के के हुन् तपाईँ?
त्यसमा जस्तै त्यसमा जेनजीले चुनाव हुनुपर्छ भनेको छैन, पहिला भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, पहिला निष्पक्ष आयोग बन्नुपर्छ, चाहे त्यो अख्तियार होस्, चाहे त्यो भ्रष्टाचार होस्, चाहे त्यो न्यायालय सुधारका कुराहरू, यी कुरा न्यूनतम कुराहरू पहिला कार्यान्वयनमा लिएर मात्र चुनाव हुनुपर्छ भने। तर यहाँ चाहिँ उदारो सहमति गरेर त्यो पनि प्रधान यो क्षमता हुनुपर्ने राष्ट्रपतिसँग गएर कार्यान्वयनमा जानुपर्नेमा, तर अहिले मात्र यो उदारो सहमति गरेर हामी केही पात्रहरूको उसमा हरियो घाँस हालेर चाहिँ यहाँ नजिक चाहिँ नाटक मञ्चन गर्ने अनि जेनजी आन्दोलनलाई असफल बनाइदिने अनि यो घाइतेहरूको रगतलाई खेर फालिदिने। अब सुशीला कार्कीले हामी स्पष्ट यही प्रधानमन्त्री उहाँकै कार्यकक्ष नजिकबाट उहाँले राजीनामा दिनुपर्छ, खुरुक्क राजीनामा दिनुपर्छ। होइन भनेपछिमा घाइतेहरू बाहिर छन्, जेनजी आन्दोलनका शहीदहरू बाहिर छन्, आन्दोलन लड्ने ठुला योद्धाहरू बाहिर छन्, तर दुई चारजना अथवा सुदन गुरुङ उहाँको जेठो छोरोलाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलेमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलेमेसो हो, जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरोलाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ, यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ। अब
तपाईँले जेनजीले नै सरकार बनाउनु पर्छ भनिरहँदाखेरि तपाईँकै जेनजी साथीहरूमै पनि तपाईँहरू बिचमै यत्रो फुट देखिरहेछ, यसले त झन् नराम्रो सन्देश गएको देखियो नि त। आज
होइन, आज हामीलाई यो ड्राफ्ट तयार पार्न अथवा मस्यौदा तयार पार्न हाम्रो भूमिका पनि छैन। मात्र के भन्दा आज सहमति हुँदैछ, के रहेछ सुन्न आउँ भनेको कसरी हुँदैछ, पहिला राष्ट्रपतिसँग हुँदैछ भन्ने कुरा गरियो, भुल्याइयो। तर यहाँ के गरियो भन्दाखेरिमा खुसुक्क सुदन गुरुङ रक्षा बमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर जो यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदारो सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरियो, यहीँ चाहिँ सकियो, यो कुनै राष्ट्रपति माझ पनि जाँदैन, यदि गयो भने त्यहाँनिर चाहिँ रोकिन्छ। यो काहीँ केही पनि जसरी विद्रोहको म्यान्डेट के हो, विद्रोहले के भन्छ भन्दाखेरिमा चाहिँ जसरी हामी विद्रोह पक्षले जितेर दुई तिहाईको सरकार ढालेर सुशीला कार्की यहाँ आउनुभयो नि, उहाँले चाहिँ त्यही विद्रोहको म्यान्डेटमा उहाँले चाहिँ भ्रष्टाचारलाई समाउनु पर्थ्यो, गोली हान्नेलाई समाउनु पर्थ्यो, उहाँले चाहिँ यो संविधान संशोधन गर्ने ताकत राख्नु पर्थ्यो, विद्रोहको म्यान्डेट त्यो हो नि। तर उहाँले चाहिँ चुनाव गराएर, चुनावका नाममा उहाँले चाहिँ चुनाव गराएर पुरानै राजनीतिक दल, विकृत भ्रष्ट नेताहरूलाई, विकृत पार्टीहरूलाई फेरि संसदमा ल्याएर चाहिँ तिनीहरूले के संविधान संशोधन गर्छन् कि अहिलेका हाम्रा मागहरू, कार्यकारी कुराहरू अथवा भ्रष्टाचार आयोग बनाउने कुराहरू अथवा न्यायालयको शुद्धिकरण, अख्तियारको शुद्धिकरण, आयोगहरूका शुद्धिकरण, प्रदेशका शुद्धिकरण के पछाडिका ती भ्रष्ट नेताहरूले गर्न सक्दैनन्।
जेनजीको वास्तविक प्रतिनिधि हो भनेर चाहिँ हामीले कसलाई पहिचान गर्ने, कसरी पहिचान गर्ने?
होइन, तिनीहरू जेनजीका प्रतिनिधि पानी बाँड्नेहरू आज जेठो छोरो भनिन् नि हो। यहाँबाट सबै मिडिया आदरणीय साथीहरू, उहाँले मेरो जेठो छोरो भन्नुभयो नि, खै अरू ती घाइतेहरू यो देशका के छोरा होइनन्? के अरू बाहिर माइतीघर अगाडि ढलेको यो देशको छोरो होइन? के अहिले त्यो खुट्टा भाँचिएको त्यो प्रतीक बोहरा के त्यो उनको छोरो होइन? त्यही पानी बाँड्न आएको जो मान्छेले चाहिँ अहिले यो सत्ता उहाँको वरिपरि घुमेर यो सत्ताको राइँदाइँ गरेर यो राज्य दोहनमा लागिरहेका छन्, उनका जेठा छोरा हुने, लोकप्रिय पात्र हुने, यो ड्राफ्ट कुनै पनि मान्ने छैन।
हामी स्पष्ट के भन्न चाहन्छ आदरणीय जेनजी साथीहरू, आज सम्झौताको नाममा जेनजी आन्दोलन असफल बनाउने, जेनजी आन्दोलनलाई तुहाउने, जेनजी हाम्रा घाइते अथवा शहीदको रगतमाथि खेलवाड गर्ने प्रयत्न भइरहेको छ। यो सरासर गलत छ। आन्दोलनको म्यान्डेटलाई मर्न दिनु हुँदैन। आन्दोलनको म्यान्डेट यो होइन, चुनाव होइन। फेरि पनि भन्छु, माइतीघरमा ढलेको मेरो दाजुले, मेरो भाइ त्यो चुनावका लागि लडेको थिएन, चुनावका लागि गोली खाएको थिएन। यो देशमा भ्रष्टहरू छन्, यो देशमा दलालहरू छन्, बिचौलियाहरू छन्। यो देशको शासकीय स्वरूप त्यो आन्दोलनको म्यान्डेटमा पुरा हुनुपर्छ भन्ने थियो, भएन। यो कुरामा हाम्रो विरोध छ। हामी अब यो कुरालाई सशक्त अगाडि बढाउँछौँ र सुशीला कार्कीले चाहिँ अब राजीनामा दिएर बाटो छोडिदिनुपर्छ। जेनजीहरू अब आफै अगाडि बढेर यो सरकार चलाउन तयार छन्, हामी तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
एउटा सुन्नु, एउटा महत्त्वपूर्ण कुरा छ है यहाँभित्र। महत्त्वपूर्ण कुरा के हो भने सबै यो देशका नागरिकले बुझ्नुपर्ने कुरा, यो हामीलाई उल्लु बनाउनको लागि मात्र गरिएको काम हो। यहाँभित्र आएका म्याक्सिमम् मान्छेलाई त्यो ड्राफ्टको बारेमा अध्ययन पनि छैन, ज्ञान पनि छैन, थाहा पनि छैन। तर कुरा के हो भने सुन्नु, यो राष्ट्रपतिबाट कार्यान्वयन भएन भने यसको कुनै औचित्य रहँदैन। अर्को सरकार आयो भने यो मागपत्रको, यो म्यान्डेटको कामै छैन। हेर्नु, यसमा चाहिँ के छ भने कार्यान्वयन हुनका लागि भोलिको दिन अर्को सरकारबाट अर्को सरकार के अरे अर्को सरकार आयो भने त यसलाई खारिज गर्छ नि त। जेनजीलाई संस्थागत गर भनेर आएको हो नि त हामी यहाँ, होइन? अहिले चाहिँ उहाँले सिग्नेचर गर्नुभयो, संस्थागत त भयो, ठिक छ। ल, उहाँको सरकार ढल्ने बित्तिकै अर्को सरकार आयो, उसले चाहिँ मान्दैन भने चाहिँ के हुन्छ? हो, त्यो भएर नागरिकले बुझ्नुपर्छ, यसको औचित्य छैन है त।
तिनवटा।